आखिर त्यस्तो कि ममा चाहिँ के देख्यो तिमीले? त्यही लाक्रो देखेर भनेको। बाहुनीहरूको त भुत्ला झ्याप्पै हुन्छ नि, यो बिको त चिल्लो चिल्लो पुक्का नै पुक्का छ त हो। हो त।
यता यता फर्कनु न, यता यता साइडमा फर्कनु एकचोटि।
कहाँ हो?
भयो।
साला तपाईँको तुन्तुरीले काम गर्छ भनेर भनेको। गर्छ नि नानी। छोरा मान्छेको नि भने नि त, छोरा मान्छेको 80 वर्षसम्म चाहिँ गर्छ नानी भनेर मलाई त्यो बाजेले भन्नु। आखिर त्यस्तो कि ममा चाहिँ के देख्यो तिमीले? त्यही लाक्रो देखेर हो त।
अनि म इन्ट्रेस्ट म एकचोटि यसो काम परेर भिडियो कल गरेको त, काम परेर भिडियो कल गरेको होइन, पानीको बोतल देखिरहेको।
अनि बिग फ्यान भइहाल्यो होइन?
मायाको पोको चोखो छ चोखो आ बेअघि दिन बेअघि।
यहाँ छ पोका।
जे पायो भन्छ।
होइन, दुईमा पाएको छैन, धिन टाँगेर सबै कन्डम फुटेर जन्मेको आएको छ, त्यो क्रिस काटेको छ, गाली गरेको छ, बोलेको छ। त्यस्तो देखि देखि जाने जाने फेरि त्यहीँ मेसेज आएको छ, ठ्याक्कै क्लिक गरेर नाङ्गै छ। फेरि उता लाइभमा मान्छे बसिरहेको छ, फेरि अर्को मेसेज पठाउँछ, यसो गरेर ठ्याक्कै क्लिक गरेर हेऱ्यो, भिडियो हेऱ्यो, नाङ्गै छ। त्यो अब सँगै भइदिएको भए पनि ए ठिकै छ यसले पनि भनेर उता गएर सँगै अब गर्लफ्रेन्डसँग बस्ने।
काल हिजोको रिभेन्ज लिनु त, हिजोको रिभेन्ज लिनु काल दाइ। हिजो तपाईँलाई दार्जिलिङबाट होइन, रिभेन्ज लिनु दाइ। राज साँच्चै भनेको पछि तपाईँलाई दुःख पाउनुभन्दा अगाडि मैले भनिदिएको कि राज होइन, यस्तो कसैले पनि भन्दैन क्या।
के
म तपाईँलाई खासै त बिहे गर्नु त मन थिएन होइन राज, यसो तपाईँको दुःख व्यथाहरू हुन्छ नि त्योहरू बुझेँ अनि बुझेर चाहिँ अनि राज चाहिँ एक्लै छ, राजालाई चाहिँ जीवन साथीको चाहिँ साथ आवश्यकता छ भनेर सोचेँ क्या मैले राज होइन। म एकदम दयावान मान्छे हो क्या राज, बुझ्यो नि, त्यही भएर मलाई केही दया गर्न मन लाग्यो क्या। के छ विचार बिहे गर्ने हो?
त्यही भएर तिमी मसँग बिहा गर्ने भनेको,
हँ?
त्यही भएर मसँग बिहा गर्ने भनेको। म त फेरि बिहा गरेँ भने म त फेरि दिन रात फेरि म त छाडा गरेको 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 गर्छु, बुझेको नि?
यहाँ हेर्नु नि राज, त्यो त के, यो त के फोटो, यो त के फोटो र यहाँ हेर्नु न, कस्तो कस्तो एडिट बनाएको छ मान्छेहरूले।
एउटा डक्टर हस्पिटलमा डक्टर चाहिँ भए जाने।
यहाँ हेर्नु, यहाँ अर्को हेर्नु न, यहाँ मरमाइलो। भगवान्को हेल्प के गरेको भाइ? काल दाइ हान्ने भयो युनिभर्स हान्नु होइन, एक त रोज हान्थेँ म तल ब्लक हानिदिन्छु यहाँबाट। यहाँ हेर्नु न, माथि म राखिदिएको छ हेर्नु टाउकोमाथि। त्यही भएर तपाईँहरू बोल्दै हुनुहुन्थ्यो नि, मैले शिव ताण्डव लगाइदिएको कि यो गीतमा। शिवम शिवम भन्छ भने सुन्नु है। सुन्नु
मुनि मेरो तुमतुरी पसिरहेको छ, माललाई त्यो देखेर उडिरहेको छ।
के पाएँ त्यो भनेर साला।
के भन्ने, छोरी मान्छे हो, विचार गरेर दुःख भोलि आफूले पाउने हो।
राज, अनि त्यो अस्तिको बच्चा चाहिँ कसको? कहाँ गयो अस्तिको बच्चा चाहिँ कसको? कस्तो राज होइन, मलाई फर्स्टमा गाइज, मलाई पहिला के भएको थियो भन्दाखेरि म भनिदिन्छु तपाईँहरूलाई। म पहिला टिकटकमा नयाँ आउँदाखेरि मान्छे भन्थ्यो राज त बोका हो, केटीहरूको भिडियो बनाउँछ के के भन्थ्यो क्या राज। मैले झुट बोलेको छैन कि, म साँचो ट्रु कुरा भन्दा चाहिँ। अनि मलाई डर लाग्थ्यो क्या तपाईँसँग बोल्न होइन, हामी बोल्दै थियौँ नि, तर को राज रहेछ भने एकचोटि तपाईँ नि मलाई चिनेको, म यसरी घुम्थेँ क्या, ब्रोड अन गर्थेँ होइन, यसरी घिन्ताङ्गे त भएको थियो होइन राज। अनि कस्तो राम्रो छ है। अनि के राज, अनि तपाईँ नि युसुफसँग गेम खेल्नु भएको थियो क्या, त्यो बेला यस्तो कराइदिएको मुख यहाँदेखि यहाँसम्म फाटेको होइन। तपाईँ त्यो नेपालमा थियो होला कि, I think नेपालमा। अनि सब यसले यसको र राजको चाहिँ जोडा मिल्छ भनेर भन्थ्यो क्या मान्छेले। अनि पछि अरूले यस्तो भन्यो।
अनि जबबाट तपाईँ मसँग राम्रोसँग बोल्नु नि होइन, त्यसपछि थाहा पाएँ क्या तपाईँ चाहिँ कति कुल मान्छे, कति चिल मान्छे रहेछ भन्ने कुरा के। सबै जे पाए त्यही, जे पाए त्यही भनिदिने रहेछ क्या लाइभमा, टिकटकमा। तर यस्तो नभने यार केटाहरू, केटाकेटीहरू हेर, जतिसुकै मान्छेको मुख छुच्चो भए पनि मुख थोप्रा हेर न, भित्र चाहिँ इनोसेन्ट छ कि। अलिकति बानी चाहिँ खराब छ कि, अलिकति सुत्दाखेरि चाहिँ नाङ्गै सुत्छ कि केटीको जस्तो। अरू बानी त यस्तो राम्रो छ भने। मैले राजलाई गिफ्ट हान्दाखेरि होइन गाइस, मम प्रमिस होइन, मेरो मम ड्याडी बाहिरै हुनुहुन्छ। राजले मलाई म्यासेज के लेखेको भन्दाखेरि, बिउ मलाई गिफ्ट नहान्नु र मलाई कस्तो नराम्रो फिल हुन्छ, तिमीले गिफ्ट हान्नु, तिमी एउटा होस्ट हो, दुनियाँको कस्तो गाली खान्छौ, किन गिफ्ट हान्छौ? राज तपाईँले मलाई यस्तो भन्थ्यो, गाली गर्थ्यो होइन भन्दा गिफ्ट हान्दाखेरि?
मैले भनेको त।
कति गाली गर्थ्यो भने, तर मलाई मनले मान्थेन, जति भन्यो उति हान्नु मन लाग्थ्यो राज। त्यही भएर के माया लाग्छ र? हाँ? किन यति गाली?
माया त माया त।
होइन, जति गाली गरे पनि दादा welcome के छ रियाक्ट दादा, जति माया गाली गरे पनि राजले त्यस्तो फर्काउँदैन कि उसको बानी राम्रो छ क्या गाइस। त्यही भएर सपोर्ट गर्नु सबैले, राम्रो मान्छेलाई सपोर्ट गर्ने हो क्या, उसले पनि सपोर्ट गर्छ नि त सबैलाई। हेर, 40-40 लेभलको आइडी छ। एकचोटि त राज तपाईँले त अस्ति त 8 लाख जति हान्नु भएको थियो होइन, 8 लाख कि 9 लाख जति अस्ति।
त्यति बेला मेरो 39 लेभलमा थियो।
आम्मा। 39 लेभलमा यत्रो हानेको। तर यसो गर कि माया गर है, माया गर, राजलाई पनि सपोर्ट गर, राम्रो मान्छे छ, एकदमै राम्रो छ, सपोर्ट गर्ने मान्छे।
होइन, यस्तो हो क्या, मलाई धेरै गऱ्यो भने चाहिँ म नि गएर मुखबाङ कि टुमा चाहिँ गऱ्यो भने त अन्त रिस उठिहाल्छ होला भने नि माल्दाले मलाई दुईचोटि त मैले देखिहालेँ।
अनि मलाई अघि एउटा कुरा मन नपरेको क्या राज, मैले पनि डिक्लाइन गरिदिएको अघि चार पाँचचोटि चाहिँ उसलाई के भन्छ, त्यो जगत सोल्टीलाई कि मलाई त्यो सोल्टीको कुरै मन पर्दैन। अनि के गर्नु, अघि गेम खेल्दा राज दाइ आउनु भयो नि, राज दाइ आउनु भयो के के भनेर थियो। अनि मैले अस्ति एउटा भिडियो पनि सुनेको थिएँ कि तपाईँले के के भनेको, तर त्यो तपाईँले त्यो गेममा त तपाईँले मजाले हान्नु भएको थियो, उसले हान्ने भन्दा तपाईँले हान्नु भएको थियो नि। त्यो भन्ने होइन कि हानेपछि मैले हाने भन्ने नै होइन कि गेममा कि त हान्नै भएन। अब फिटमेन्ट जस्तो कुरा गर्ने हो क्या, 1 लाख 1,10,000 हाने चाहिँ 1,10,000 मेरो।
कतिजनालाई मैले के के गरेर कति कति सपोर्ट गरेँ। म एक्लै पनि पहिला पहिला बिग म्याच जिताएँ, तर मैले अहिलेसम्म आफूले गिफ्ट हानेको कुरोहरू मैले कहिले पनि भन्दैन क्या। अरू मान्छेले भन्दाखेरि चाहिँ मैले पनि गरेको हो भन्ने कुरा चाहिँ म भनिदिन्छु, नत्र भने मैले यति हानेको तँलाई त्यति हानेको तैँले मैले किन हान्ने ए।